काशी दरिद्री घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन आज यस्तो। स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा, म रोहन श्रेष्ठ। सन्दर्भ भानु जयन्ती। हामीसँग आज साहित्यको विषयमा, भाषाको विषयमा कुरा गर्नको लागि आज हाम्रो स्टुडियोमा भाषाविद, भाषा बचाउ अभियानका संयोजक डा. बलदेव अधिकारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
आज भानु जयन्ती, एउटा साहित्यकार, एउटा भाषामा क्रियाशील व्यक्तिको लागि एउटा विशेष दिन कुन रूपमा हेरिरहनु भएको छ आजको दिनलाई? कस्तो उत्सुकता, कस्तो किसिमको चाहिँ भावहरू आउँदो रहेछ भानु जयन्ती भन्ने बित्तिकै एउटा साहित्यकार भाषाविदको मन मस्तिष्कमा?
आजको दिनलाई म मेरो जीवनसँग जोड्न चाहन्छु, किनभने मेरो जीवनको पर्याय नै नेपाली भाषा। नेपाली भाषा मैले आमाको गर्भभित्रबाटै सिकेको। नेपाली भाषा पढ्ने र पढाउने, त्यसलाई जोगाउनु त मैले के जोगाउने, बचाउने है, हुट्टीट्याउले आकाश धान्ने भने जस्तो आकाश धान्ने हुट्टीट्याउ मात्रै हो, मैले बचाएर बस्ने कुरा होइन।
हजुर
मेरो जीवन पद्धति, मैले 44 वर्ष शिक्षण गरेँ, पढाएँ, नेपाली नै पढाएँ, संस्कृत पनि पढाएँ, नेपाली पढाएँ।
हजुर,
मेरो जीवन पद्धति, मेरो प्राण नेपाली भाषा। आजको दिन म किन सम्झन्छु भने भानुभक्त आचार्य थिएनन् भने नेपाली भाषा आज यो रूपमा आउने थिएन।
थिएन।
हुन त भानुभक्तलाई उठाउने, भानुभक्तलाई चिनाउने, जगाउने काम सबै मोतीराम भट्टले गरे, त्यो अर्कै कुरा हो। तर भानुभक्त आचार्यको then, योगदानलाई सामान्य रूपले नमान्नु होला। यो राष्ट्रको राष्ट्रियता, कसैले भन्ला नि यो देशको एकता, राष्ट्रिय एकीकरण कसले गर्यो भनेर सोध्यो भने पृथ्वीनारायण शाह भनेर भन्लान्। पृथ्वीनारायण शाहको तरबारले माटोको एकीकरण गर्यो, तर मुटुको एकीकरण भानुभक्त आचार्यको कलमले गर्यो।
भक्त आचार्यले
भानुभक्त आचार्यको कलमले गरेको एकीकरण नेपालमा मात्रै सीमित छैन। भारतमा दार्जिलिङमा जानुहोस्, सिक्किममा जानुहोस्, आसाममा जानुहोस्, तपाईँ देहरादुन जानुहोस्, त्यो मात्रै होइन, नेपाल बाहिर बर्मा जानुहोस्, भुटान जानुहोस्, अब आज त अमेरिकामा नेपाली भाषा छ, युरोपमा नेपाली भाषा छ, पढाइ नै हुन्छ होइन। जापान जानुहोस्, अब खाडी देश जहाँसुकै जानुहोस्, अन्तर्राष्ट्रिय भाषा भयो आज नेपाली भाषा।
एकदमै।
त्यो भाषालाई समय सन्दर्भ अनुसार हेर्नुहोस्, यो कलियुगमा नि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्ति कलौ नास्ति नास्तैव गतिरन्यथा। यो कलियुगमा कर्मकाण्ड जुन छ नि, यो कर्मकाण्ड गराउने ओर्ने भनेको चाहिँ यो अहिले तथाकथित ब्राह्मणहरूको खाइ जीविका हो।
हजुर हजुर।
कलीमा कर्मकाण्डको सम्भावना नै छैन। नित्य कर्म, नैमित्तिक कर्म दुईटा चाहिँ सम्भव छ। काम्य कर्म र प्रायश्चित्त कर्म अहिले कर्मकाण्डबाट सम्भव छैन। नित्य कर्म र नैमित्तिक कर्म त गर्नुपर्छ। हाम्रो षोडश संस्कार गर्नुपर्छ, बिहा व्रतबन्ध आदि इत्यादि गर्नुपर्छ, वर्षमा एकचोटि हवन गर्नुपर्छ। यी नित्य कर्मभित्र पर्छन्, यी नैमित्तिक कर्मभित्र पर्छन् यी कुराहरू। हामीले दिनदिनै बलि दिनुपर्छ। बलि दिने भनेको काट्ने होइन, प्राणीहरूलाई खान दिनुपर्छ। कागलाई खान दिनु बलि, कुकुरलाई खान दिनु बलि, गाईलाई खान दिनु बलि, तिनलाई खानु चाहिँ बलि होइन है। यो बडो रमाइलो कुरा। अनि हामीले पितृहरूलाई सबैलाई खुवाउनुपर्छ, किनभने लाल पूर्जा हामीसँग मात्रै छ, सम्पत्ति पनि हामीसँग मात्रै छ। अहिलेसम्म देवी देवता भन्नुहुन्छ, पितृ भन्नुहुन्छ, कुनै प्राणी भन्नुहुन्छ, तिनीहरू कसैको नाममा लाल पूर्जा छ, जग्गा धनी पूर्जा छ? छैन नि।
एकदमै।
हामीसँग मान्छेसँग मात्रै छ। त्यस कारणले जोसँग छ उसैले बाँडेर खानुपर्छ। सबैलाई बाँडा, पुग्यो भने मात्रै, बाँकी रह्यो भने खाऊ, नभए भोकै बस। यो हो संविधान भगवानको, यो साम्यवादी संविधान। धेरै मजाको कुरा छ। अब राम कस्तो साम्यवादी? सबरी भनेको पोडे नि भन्छन् क्या, अचलभरि पोडे च्यामे भन्छन् नि, सफा सरसफाइ गर्ने दलित भनेर भनिएको छ नि, हेला गरिएको छ नि, होइन। ती त भगवानका लागि पूज्य आदरणीय व्यक्तित्व।
सायद त्यही भएर पनि उनले चाहिँ जुठो खाएको प्रसङ्ग रामायणमा, त्यो रामायणको त्यो प्रसङ्ग केलाइरहँदाखेरि होइन, रामायणको then Nepali साहित्यको लागि एउटा चाहिँ ठुलो then हो भानुभक्तको भनेर भनिन्छ होइन।
खाए सबरी सबरी सबरीले। हजुर, हो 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 हो।
तपाईँ भाषाको कुरा गरिरहनु भएको छ, भाषा परिमार्जन हुन थाल्यो, भाषालाई हटाउन थाल्यो भन्ने किसिमको चाहिँ कुरा गरिरहनु, तर यदि हामीले त्यति बेलाको त्यो रामायण हैन, एक दिन नारद सत्यलोक पुग्या भन्ने किसिमको एउटा छन्दात्मक शैलीको रामायणमा लेखिएको नेपाली भाषा र आज आएको नेपाली भाषामा धेरै फरक छ र यो चाहिँ समय अन्तर सँगसँगै निरन्तर रूपमा चाहिँ चलिरहन्छ, परिवर्तन आइरहन्छ भनेर पनि भनिन्छ नि।
हजुर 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 हो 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 हजुर। समय अनुसार भाषामा परिवर्तन आउँछ। वैदिक संस्कृत र लौकिक संस्कृतमै भिन्नता छ, प्राकृत संस्कृतमै भिन्नता छ। नेपाली भाषाको पनि समय सन्दर्भले परिवर्तन हुन्छ, त्यो सत्य कुरा हो। भाषा परिवर्तनशील हो, परिवर्तन हुन्छ।
हुन्छ,
दाँत झर्ने कुरा हो भनेर उम्रेकै दिन झारिदिने हो कि दाँतलाई आफै झर्न दिने हो? भाषा परिवर्तनशील हुन्छ। भाषालाई आफै परिवर्तनशील बनाउने हो कि कोठामा बसेर परिवर्तनशील हुन्छ, त्यस कारणले परिवर्तन गरिदिएँ भनेर एउटा महाराज तानाशाहीले गर्ने यो काम हो त? होइन नि। भाषा परिवर्तनशीलताको कुरो अर्कै हो। त्यो चाहिँ कथ्य भाषाको सन्दर्भमा भनिएको, लेख्य भाषाको सन्दर्भ त्यस्तो हुँदैन। भाषाको स्थायित्वको लागि, भाषाको जीवन्तताको लागि लेख्य परम्परा आरम्भ भएको छ। लेख्य परम्पराले बुझिराख्नुहोस्, भाषालाई स्थायी बनाउँछ, जीवन्त बनाउँछ। कथ्यको भर हुँदैन। व्यक्ति व्यक्तिको भिन्नताको कुरा नगरौँ, समयको भिन्नताको कुरा नगरौँ।
बोलीचालीमा परिवर्तन आउन सक्छ।
तपाईँ रोहन श्रेष्ठजी, तपाईँ केही पनि, तपाईँ मसँग बस्दाखेरि, यो टेलिभिजनमा बस्दाखेरि तपाईँको लवज अनि यहाँबाट बाहिर गएपछि मसँग फेरि अनौपचारिक रूपले कुरा गर्दाखेरिको लवज, तपाईँ घरमा बा आमासँग बोल्दाखेरिको लवज, तपाईँको प्रेमिका हुनुहुन्छ होला पक्कै छ, मेरो पनि छैन, म भन्दिनँ, तपाईँ पनि गोप्य राख्नु, प्रेमिकासँग बोल्दाखेरिको लवज अनि तपाईँ सानसानो शिशुसँग बोल्दाखेरिको लवज, तपाईँ एक दिनमा एउटै शब्दलाई 20 प्रकारले उच्चारण गर्नुहुन्छ।
गर्छ,
भनेपछि अब करोडौँ करोड
बोल्ने शैलीमा फरक।
नेपाली भाषीहरूको कथ्य भाषाको आधारमा लेख्न थाल्यो भने नेपाली भाषा कहाँ जान्छ? त्यसो हुनाले भाषाको स्थायित्वको लागि लेख्य परम्परा आउँछ। अनि शब्दकोश बन्नुभन्दा अगाडिको कुरो त्यो त नियम बन्दैन नि, नियम नबनुन्जेलसम्म सबैले आफ्नो सुर गर्छन्। जब कानुन बन्छ, संविधान बन्छ, सबै कानुनको अधीनमा बस्नुपर्छ, संविधानको अधीनमा बस्नुपर्छ। हो, शब्दकोश लेख्य भाषाको संविधान हो। त्यसकारण जो लेखक हो, जो कवि हो, जो साहित्यकार हो, उसले त्यो संविधानमा बस्नुपर्छ र त्यो संविधान अपरिवर्तनीय हुन्छ। बुझिराख्नुहोस्, भाषाको जीवन्तताको लागि, भाषाको स्थायित्वको लागि अपरिवर्तनीय हुन्छ। त्यहाँ जे थियो त्यो हाम्रो पहिलो संविधान भनेको बगली कोष, नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशन भएको होइन, त्यो गयो होइन, पठाएपछि त गइहाल्छ नि।
अहिले त त्यो बगली कोष भन्ने कुरा कता गयो भन्ने कुरा छ।
छ कहाँ चाहियो, कसलाई चाहियो, म खोजिदिन्छु नि, म दिन्छु नि। बगली कोष हराएको छैन। बगली कोष त अहिले मोटाउने हो क्या। बगली कोषमा जति शब्द थिए तीभन्दा नयाँ शब्दहरू थपिँदै जाने हो, शब्द भण्डार बढ्दै जान सक्छ, खुम्चिने होइन।
खुम्चिने होइन।
ज्यादै प्रयोगमा आयो, वर्णविन्यास पनि नौलो आयो, तर सधैँ होइन है। अङ्ग्रेजीमा 11वटा शब्द, 12वटा शब्द, केही शब्द मात्रै भिन्न छ। कुनै समयमा अङ्ग्रेजीमा पनि परिवर्तन गर्ने भनेर भनियो अमेरिकामा राष्ट्रपति रुजवेल्टको पालामा त्यहाँका भाषाविदहरूले अङ्ग्रेजीको वर्णविन्यास सजिलो बनाउनु पर्यो भनेर 300 शब्द परिवर्तन गरे। राष्ट्रपतिले त्यही लगाउनु भयो, राष्ट्रपति कार्यालयमा सारा ठाउँमा त्यही लगाउनु भयो, तर अमेरिकी कङ्ग्रेसले उहाँको त्यो निर्णयलाई बदर गरिदियो। त्यसकारणले अब
यो परिवर्तनको कुरा चाहिँ कहाँबाट आयो?
परिवर्तनको कुरा लोभबाट आयो, पापबाट आयो। यो स्पष्ट हो, आज होइन, तपाईँलाई म कुनै समयमा यो स्पष्ट, मैले धेरै ठाउँमा धेरै अन्तर्वार्ता दिइसकेको छु, झन्डै लगभग 300-400 अन्तर्वार्ता त मैले यसको विषयमा दिइसकेको छु। अर्को दिन गरौँला, परिवर्तनशील हुन्छ।
हजुर हजुर, एकदमै।
अब म रामायणको प्रसङ्गमा जाउँ।
रामायण र यो छन्दात्मक कविताको चाहिँ प्रसङ्गमा छ।
रामायणमा एउटा गजब कुरा छ, रामायणको अलिकति कुरा जाउँ। भक्ति रसमा जानुपर्छ यो कलियुगका सबै मान्छेहरू भन्ने एउटा चेतना, भक्ति रस। र अर्को कुरा, श्रीराम आदर्श पुरुष, हाम्रा शासकहरूले सिक्नुपर्छ, हाम्रा शासकहरूले सिक्नुपर्छ। 14 वर्ष वनवास गएर त्यत्रो युद्ध भयो रामको, एक पत्नी व्रत राम, कान्छी ल्याउनको लागि जेठीले गर्भिणी भएर छोडिदिएको होइन, कान्छी ल्याउनलाई होइन, एक पत्नी व्रत भएर एक्लै बस्नु कति गाह्रो हुन्छ, एकल भएर बस्नु कति गाह्रो हुन्छ। हेर्नुहोस्, सबै कुराले ठिकठाक सीताजी पवित्र हुनुहुन्छ। अब अग्नि परीक्षा पनि भइसक्यो, तर पनि एउटा प्रजा जसले रक्सीको सुरमा, नसाको सुरमा बोलेको कुराको आधारमा प्रजातन्त्र भनेको त्यस्तो हुन्छ। लोकतन्त्र भनेको रामचन्द्रबाट सिक्नुपर्छ।
त्यो प्रसङ्ग अलिकति चाहिँ कवितात्मक शैलीमा, त्यो छन्दात्मक शैलीमा तपाईँलाई याद छ भानुभक्तले लेखेकोमा?
लोकतन्त्रवादीहरू पाखण्डीहरूको म कुरा गर्दैन, त्यो मलाई त्यहाँ त्यो कुरो त्यसरी यहाँ आएको छैन। भानुभक्तमा सबै कुराहरू समेटिया छैन। भानुभक्तका केही कुराहरू म भन्छु, अहिले आउँछ। अनि भन्नुहोस् त, कत्रो लोकतन्त्र, त्यो लोकतन्त्रको हेर्नुहोस्। अनि पितृभक्ति, भ्रातृप्रेम, ओहो कस्तो आदर्शका कुराहरू छन्, सिक्नु पर्यो त्यहाँबाट। त्यो मात्रै होइन, हेर्नुहोस्, दलित सलित भनिँदैन। जो दलित भनेर समाजले अवहेलित, जसले अवहेलना गरेको छ उसको जुठो, सबरीको जुठो खाइदिनु भयो भगवान श्रीरामले।
त्यो आदर्श
त्यो आदर्श सिक्नु पर्यो। सबरीको जुठो खान सक्ने साम्यवादी को छन्? पाखण्डहरू साम्यवादका कुरा गर्छन् र लुट मचाउँछन्। त्यसकारण यी साम्यवादी होइनन्। कार्ल मार्क्स पनि साम्यवादी होइन। भौतिकवादी कहिले पनि साम्यवादी हुन सक्दैन। अध्यात्ममा मात्रै साम्यको कुरा आउँछ। भौतिकवाद त द्वन्द्व हुन्छ, द्वन्द्वात्मक भनेर त कार्ल मार्क्सले नै भनेका छन् नि। त्यस कारणले यो कुरा मैले भने, त्यस कारणले साम्यवाद त्यही छ, लोकतन्त्र त्यही छ, पारिवारिक आदर्श त्यही छ, प्रेम त्यही छ, सम्मान त्यही छ।
डाक्टर साहब एकदमै
आदर्श पुरुषोत्तम श्रीरामको कथा। र अर्को कुरा सुन्नुहोस्, बडो रमाइलो, यहाँ म भाषासँग जोड्दैछु, एकैछिन धैर्य गर्नुहोस्, भाषासँग जोड्दैछु। श्रीरामको ससुराली नेपाल जनकपुर, जानकी जनकपुर की जानकी मन्दिर थाहा छ नि।
एकदमै एकदमै
अब भन्नुहोस्, जानकी को त लादिनी शक्ति, लादिनी शक्ति बिना शक्तिमानको केही चल्दैन। सीता नहुने भने राम केही होइनन्।
एकदमै
त्यसकारण राम सीता बिना एक सेकेन्ड पनि बस्न सक्दैनन्।
अधुरा।
लादिनी, हजुर, लादिनी शक्ति। र त्यो सीताको विषयमा भानुभक्तले के भनेका छन् भने नि, हाम्रो नेपालीपनामा सीताको श्रृङ्गार, त्यो बिचरा अब कस्तो अवस्था छ, अपहरण गरेर लगे रावणले, कोरीबाटी भएन, श्रृङ्गार भएन।
त्यो प्रसङ्ग अलिकति जाउँ न सर।
पतिव्रता स्त्रीले त श्रीमान नभएको बेलामा कोरीबाटी गर्नु हुँदैन, श्रृङ्गार गर्नु हुँदैन, त्यो आदर्श उहाँले देखाउनु भएको छ। र त्यसलाई भानुभक्तले हाम्रो लोक जीवनसँग जोडेर सीताको अवस्था यसरी चित्रण गर्नुभएछ। भोकी मैली उरी न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र गया कि आ खाली भूमिमा रुँदै बस्या कि उसै, राम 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 यति मात्र बोलिरहँदी देखाएर साना भया, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गया। हेर्नुहोस्, त्यो आदर्श राम सीताको, सीता राम सीता होइन, के हो पहिला सीता राम, सीता राम सीता, पहिला सीता अनि मात्र राम।
सीताराम अनि मात्रै राम
त्यो तिनै सीता रामको लादिनी शक्ति, सीताको जीवन गाथा बनाउने भानुभक्त आचार्यको शालिक, भानुभक्त आचार्यको शालिक, त्यो सुन्नुहोस्, त्यो शालिक जनकपुरको भानुचोकमा फोरियो।
शालिक पूर्णगतको र
कसले फोर्यो? जनकपुरवासीले फोरेको होइन, जानकीका भक्तले फोरेको होइन, जो जानकीको विरुद्ध थियो, जो रामको विरुद्ध थियो, हो चलिराखेको छ यो।
एकदमै। र त्यो विरुद्धको चलखेल यति बेला चलिरहेको छ नेपालमा।
तपाईँ म त्यसमा जान्नु।
त्यो आफ्नो प्रसङ्ग होला, त्यतातिर त्यो राजनैतिक होला अथवा चाहिँ सामाजिक प्रसङ्ग होला।
त्यसकारण जनकपुरवासीले भानुचोकको भानुभक्तको शालिक लडाएको होइन।
फेरि पनि एकचोटि कवितामै आउँ।
अब
साह्रै मिठो छन्दात्मक कवितामा तपाईँले सुनाउनु भयो।
म सुनाउँछु, म हो
छन्द हराइसक्यो, तपाईँहरू केही अभियन्ता हुनुहुन्छ जसले छन्दलाई बचाउनलाई लागिरहनु भएको छ।
हजुर
त्यो छन्दात्मक कविता म तपाईँको अगाडि देखिरहेको छु र त्यो मेरो गोलोक हाम्रा दर्शकहरूको लागि।
गोलोक, हजुर यो मेरो चाहिँ, यो मेरो आफ्नो मौलिक रचना अघि भानुभक्त आचार्यको नाममा मेरो समर्पण गरेँ मैले। मेरो गोलोक कुन भाकामा भन्छु त्यो भाका फेर्न पनि सक्छु है। मेरो गोलोक यो शार्दुल विक्रीडित छन्दमा छ। अनि गजब एउटा कुरा, शार्दुल विक्रीडित छन्द ज्यादै गाह्रो छ, सजिलो छन्द हो अनुष्टुप। वाल्मीकिले अनुष्टुप छन्दमा लेखे, तर भानुभक्त आचार्यले शार्दुल विक्रीडितमा, बुझ्नुभयो नि, भानुभक्त धेरै माथि छन्।
शार्दुल विक्रीडी छन्दमा लेखे, सायद त्यही छन्दको झल्को तपाईँको कवितामा जाउँ न, कस्तो रहेछ त्यो छन्द?
हो हो हो, म त्यसैका लागि। राधा राधा कृष्णसँगै चलेर बसौँला गाई चराई यतै, राधा कृष्णसँगै चलेर बसौँला गाई चराई यतै, मैले रोजिसके बिना मरणको गोलोक नेपालकै, मेरै गौरव पात्र भित्र कसरी लागेछ बाक्लो खिया, मेरै देश कुबेरको नगर हो को जान्छ अस्ट्रेलिया।
नेपालकै गौर लागेछ बाक्लो खिया छ अस्ट्रेलिया
एउटी शान्ति उतै थिइन् किरणकी, अर्की यतै यज्ञकी, भान्सै शुद्ध लिएर शान्ति गइछन् लाला र बाला भुली।
भुली।
नाति नातिना चाहिँ यहीँ छोडेर छोरा बुहारी अस्ट्रेलिया।
घर घरको कथा।
घर घरको कथा। एउटी शान्ति उतै थिइन् किरणकी, अर्की यतै यज्ञकी, भान्सै शुद्ध लिएर शान्ति गइछन् लाला र बाला भुली। हाँसे तुल्य समाजमा धरधरी रुन्छिन् कि एकान्तमा, हाँसे तुल्य समाजमा धरधरी रुन्छिन् कि एकान्तमा, भोकै छन् कि कतै शशाङ्क श्रमिका च्याएर भान्सा कुना, भोकै छन् कि कतै शशाङ्क श्रमिका च्याएर भान्सा कुना, च्याती बाँच्नु पर्यो विदेश भुइँमा आफ्नै कलेजाहरू, च्याती बाँच्नु पर्यो विदेश भुइँमा आफ्नै कलेजाहरू, सन्चै छन् नि त आजसम्म मसँगै तिम्रा बचेराहरू, सन्चै छन् नि त आजसम्म मसँगै तिम्रा बचेराहरू।
रुन्छिन् कि एकान्तमा छन् कि कतै च्याएर भान्सा कुना तिम्रा बचेराहरू
कस्तो हुन्छ र चोट लाग्छ मुटुमा, कस्तो हुन्छ र चोट लाग्छ मुटुमा सन्तान टाढा हुँदा, कस्तो हुन्छ र चोट लाग्छ मुटुमा सन्तान टाढा हुँदा, आफैले बुझ है शशाङ्क श्रमिका सम्झेर आफै रुँदा, कस्तो हुन्छ र चोट लाग्छ मुटुमा सन्तान टाढा हुँदा, आफैले बुझ है शशाङ्क श्रमिका सम्झेर आफै रुँदा, सम्झेर आफै रुँदा।
समुटुमा तान टाढा हुँदा। यो कस्तो कन्ट्राडिक्टरी है। नेपालको अहिले झल्को यो भानुभक्तले लेखेका थिए अमरावती कान्तिपुरी नगरी।
हो, अमरावती कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फुलली शिरमा, हिँड्न सखिली कन्या वरिपरि अमरावती कान्तिपुरी नगरी।
अपला सुरुमा केसरीको फुलली शिरमा वती क्रान्तिपुरी नगरी।
भानुभक्तले नै मलाई व्यङ्ग्य लेख्न सिकाएको। व्यङ्ग्य पनि छ नि, थाहा छ नि।
आहा आहा,
लामखुट्टे उपिया उडुस यी सँगै छन्, सुन्नुभएको छ नि, सुन्नुभएको छ नि।
मैले यो सुने हजुर,
यिनकै लहरमा परी लामखुट्टेहरू गाउँछन् नि उपियाँ, नाच्छन् म हेर्छु बसी है।
एकदमै
जेलभित्र बस्दाखेरि लामखुट्टे उपियाँ उडुस यी सँगै छन्, यिनकै लहरमा बसी।
सबैको हामी अलि अन्त्य अन्त्यतिर आइरहेको छौँ होइन,
अनि अर्को छ नि, बिन्ती डिठा बिचारी सित कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गर्या झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि।
एकदमै।
आज पनि छ जिउँदै भोलि, झन् हुर्किएको छ।
एकदमै समयको अन्त्यतिर हामी पुगिरहेका छौँ होइन सरसँग यसरी बस्दाखेरि त यो
भन्दछन् भोलि भोलि कि त सक्दिन भन्नु कि तब छिनिदिनु क्या न भन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली।
आज एकदमै यो छन्द होइन सर, लगभग समयको हामी अन्त्यतिर छौँ। छोटो रूपमा बताउनु भयो, यो छन्द कता मर्यो, कता गयो यो छन्द,
छन्द मर्दैन, छन्द वेदको अङ्ग हो। वेदका 6 अङ्गमध्ये शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त।
कता गए? यस्तो मिठो लय, यस्तो मिठो भाका, यस्तो मिठो छन्द कता गयो सर?
अब यो छन्द कहीँ पनि गएको छैन। सरकारले चाहिँ हराइदिन खोजेको छ, लुकाउन खोजेको छ। प्रज्ञा प्रतिष्ठानमा छन्दोवादी कविता, छन्दोबद्ध कविता पुरस्कृत नभएको कति वर्ष भयो, खोज्नुहोस्, हेर्नुहोस्। यहाँ प्रज्ञा प्रतिष्ठान जहिलेदेखि आरम्भ भयो नि, नेपाली साहित्यको स्तर त्यही दिनदेखि खस्कियो। लेखिराख्नुहोस्, लेखिराख्नुहोस्। भानुभक्तको पालामा प्रज्ञा प्रतिष्ठान थिएन, लेखनाथको पालामा पनि थिएन, थिएन, थिएन।
थिएन।
पछि कसले 14 सालमा एकाडेमी, रोयल नेपाल एकाडेमी भनेर खुलिएको छ। रोयल नेपाल एकाडेमी यो शब्द कहाँबाट आयो, कसका लागि आयो बुझ्नु सब आफै, म धेरै व्याख्या गर्दिनँ। रोयल नेपाल एकाडेमी अहिले अब नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदै हुँदै नेपाल प्रज्ञा प्रतिष्ठान भनिएको छ। होइन, यो रोयल नेपाल एकाडेमी हो।
अब के त, अब के गर्ने?
अब के गर्ने, म छन्दमा लेखिरहन्छु, तपाईँ छन्द सुनिराख्नुहोस्। हामीले बचाउने, सरकारले बचाउँदैन। सरकार नबचाउनका लागि नै प्रतिबद्ध छ। नेपाली भाषा समाप्त पार्न नै प्रतिबद्ध छ। म बोल्छु, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, म सुन्छु, म बोल्छु, तपाईँ सुन्नुहोस्। हामीले बचाउने हाम्रो भाषा।
हामी नेपाली, नेपाली बोलेर बाँच्छौँ।
हामी विश्वव्यापी बनाउँछौँ हाम्रो भाषालाई, राष्ट्रिय होइन अन्तर्राष्ट्रिय भाषा बनाउँछौँ नेपाली भाषालाई। नेपाली भाषामा शिक्षा दिनुपर्छ। नेपाली भाषामा, नेपालका भाषामा, मातृभाषामा, आफ्नो मातृभाषामा शिक्षा दिनुपर्छ। भाषाले शिक्षालाई थिच्नु हुँदैन। बच्चालाई आफ्नै मातृभाषामा शिक्षा दिनुपर्छ। आज अङ्ग्रेजीले मात्रै पुगेन। हेर्नुहोस्, नेपाल यहाँ काठमाडौँमा कति भाषाको देख्नु भएको छ नि, कोरियाली भाषा, जापानी भाषा, अरबी भाषा, फारसी भाषा।
सरले एउटा साह्रै मिठो कुरा निकाल्नुभयो। पछिल्लो हाम्रो नेपालको सोसाइटी, नेपाली समाजलाई हेर्ने हो भने जसले अङ्ग्रेजी बोल्न जान्दैनन्, जसले कनी कनी अङ्ग्रेजी बोल्छन्, विश्व समुदायमा पुगेर कनी कनी सकि नसकी अङ्ग्रेजी बोल्छन्, अथवा त्यहाँनिर गएर चाहिँ हामी प्रश्न चिन्ह लाउँछौँ।
वाह, होइन एउटा
जसले नेपाली बोल्छ त्यसलाई चाहिँ हामीले टाइगर भन्यो भने खुसी हुन्छन्, हामी बाघ भन्यो भनेदेखि
होइन, मलाई एउटा कहिलेकाहीँ चाहिँ हाँसो उठ्छ, यो अचेल फेरि दासलाई सम्मान गर्ने चलन आएछ कि भन्छु क्या। दासलाई सम्मान गर्ने हो, दासलाई सम्मान।
यो कस्तो समाज सृजना भइरहेको छ।
यो मैले आज तपाईँलाई टाई सोध्नु होला कि भनेर खोजी खोजिकन ल्याएको मैले टाई, म लाउन जान्दिनँ, देखाउन ल्याएँ, किनभने मलाई दास हुनु छ।
आहा,
दासको सम्मान हुने चलनमा हेर्नुहोस् न मेरो वेशभूषा होइन।
हामी
हामी कहाँ छौँ आज? त्यो कुरो होइन।
राष्ट्रिय पोसाक लाउँदाखेरि हामी
अङ्ग्रेजलाई गाली गरेर हामी ठुलो हुँदैनौँ, भारतीयलाई गाली गरेर हामी ठुलो हुँदैनौँ, चिनियालाई गाली गरेर हामी ठुलो हुँदैनौँ, हामी अर्काकी आमालाई गाली गरेर मातृभक्त हुँदैनौँ। मातृभक्त हुनेलाई आफ्नै आमालाई माया गर्नुपर्छ प्रतिस्पर्धामा, प्रतियोगितामा।
आफ्नै आमालाई माया गर्नुपर्छ। हामी दौरा सुरुवाल लाएर हिँड्दाखेरि आफूलाई हीनता बोध महसुस गर्छौँ। टाई सुट लाउँदाखेरि
होइन, दौरा सुरुवाल गर्मीमा किन लाउने? गर्मीमा जे हो त्यो लाउँ। यहाँ काठमाडौँको लागि दौरा सुरुवाल हामी बक्खु लाउन सक्छौँ, माथि गएर, उता गएर धोती लाउन सक्छौँ।
बक्खु लाउँ, धोती लाउँछौँ।
हाम्रो त भौगोलिक विविधता भएको देश, अरूको पो भौगोलिक एकता छ, एउटै विशेषता छ।
सर एकदमै सरसँग कुरा गर्दै जाँदाखेरि यो समय बितेको महसुसै नहुने रहेछ। यद्यपि हामी जानुपर्छ, छुट्टिने बेला भइसक्यो। जाँदा जाँदै दुई लाइन छोटो यहाँको रचना अथवा भानुभक्तको रचना एउटा श्रद्धा सुमन अर्पित गरौँ।
अच्छा, पढेका युरोप अमेरिकामा बलिया खाडीमा, पढेका युरोप अमेरिकामा बलिया खाडीमा, इन्जिन र बडी दुईटै छैनन् नेपाली गाडीमा, पिउँदैछ पानी अर्कैले भन्दैछु मेरो पँधेरो, 9 लाख तारा मेरै हुन् भागमा सधैँ अँधेरो, बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसके। विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसके। विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसके।
मै पनि स्वर्गीय भइसके। सर फेरि एउटा जाँदा जाँदा एउटा प्रश्न राख्न मन लाग्यो, मात्रै एउटा प्रश्न।
हजुर हजुर
सरको हरेक कविताहरू विदेशसँग जोडिएको नेपालको पछिल्लो व्यङ्ग्यात्मक रूपमा छ।
हजुर।
यदि छन्दात्मक रूपमा हामी यसरी व्यङ्ग्यलाई नै व्यङ्ग्यका कुराहरू गरिरहने भने एक दिन आउने छ जति बेला यो अहिले तपाईँले लेख्नु भएको यो कन्टेम्पोरेरी साहित्य जुन छ त्यो त त्यति बेला काम त लाग्दैन नि, हैन? यो भानुभक्तले लेखेका त्यति बेलाका सृजना जुन आजसम्म पनि अजर अमर छ, यो कुरालाई जीवन्त राख्नको लागि पनि त नेपाली फ्लेभर कुनै राख्न त सकिएला नि, एकदम छोटो रूपमा सर।
व्यङ्ग्य दुईटा कुरा छ। नेपालमा जसरी भानुभक्तको पालामा भोलि थियो नि, आज त्यो भोलि झन्झन झाँगिएको छ। अदालतले भोलि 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 भनेर हामीलाई झुलाइराखेको छ। अहिले पनि यहीँ हामी परिरहेछौँ भोलिका भोलि गरेर, भोलिका भोलि, त्यो भोलि झन् झाँगिएको छ। नेपालमा नसा नसामा भ्रष्टाचार फिजिएको छ। नसा नसामा, नसा नसामा प्रत्येक नेपालीलाई भ्रष्टाचारी बनाइएको छ।
र यो निरन्तर निरन्तर चलिरहन्छ सर।
यो अझ बीचमा त यो सङ्क्रमण के हो, सङ्क्रमण सधैँ सङ्क्रमण निरन्तर चलिरहन्छ।
हजुर हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा चाहिँ भानुलाई सम्झेर आज हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढ्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद,
रोहनजी, यहाँलाई धेरै धन्यवाद। मेरो उकुस मुकुसलाई सार्वजनिक गर्न अवसर दिनुभयो। धेरै समयपछि म सार्वजनिक भएको छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।